गगन थापाका विश्व हाबी भएका निर्णय जसले शेरबहादुर देउवाको एकाधिकारलाई चुनौती दिए। प्रधानमन्त्री पदबाट हट्ने दबावमा रहेका विक्रमसिंघे चुनिए श्रीलङ्काको राष्ट्रपति। नेपाली पासपोर्ट विश्वकै कमजोर सूचीमा पर्यो। विद्यार्थीमाथि दुर्व्यवहार गरेको आरोप लागेका हेटौँडा क्याम्पसका दुई कर्मचारी निलम्बित। अब इन्जिनियर बन्न पनि लाइसेन्स अनिवार्य। एमाले अध्यक्ष केपी ओलीलाई चित्त बुझेन कार्यतालिकाको ताली। अत्यावश्यक सामान नहुँदा गङ्गालालमा मुटुको शल्यक्रिया रोकियो। प्रचण्डले भारत भ्रमण बारेमा संसदीयलाई जानकारी गराउनुपर्छ भन्दै सांसद सुवालले भने, आगामी निर्वाचनबाट एमालेको सरकार गठन गर्न सक्नुपर्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गठबन्धनको गीत गाएर बस्दा हामी कमजोर भयौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने, बीमा स्वास्थ्य कार्यक्रम पूर्ववत रूपमै सञ्चालन गर्न एमालेको माग। माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा सार्वजनिक। देशभर पानी पर्यो, वर्षाले धनगढी जलमग्न। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै राष्ट्र बैंक परिसरमा कालो ब्यानर। कम्तीमा एक हप्ता फोहोर ढुवानीका साधन सञ्चालन नगरिदिन काठमाडौँ महानगरलाई आग्रह। सुन चाँदीको मूल्य बढ्यो, कतिमा हुँदैछ कारोबार, यसबारे महत्त्वपूर्ण जानकारी। केजीएफ 2लाई उछिन्दै कबड्डी 4 बन्यो। क्यूएफएक्समा धेरै कमाउने फिल्म। 17 घण्टापछि रोकियो मिथेन ग्याससहितको फोहोरा। बाढी पहिरोले सुदूरपश्चिमका 3 जिल्लामा मुख्य राजमार्ग अवरुद्ध। गठबन्धनमा मात्रै भर नपर्ने कार्यकर्तालाई माधव नेपालको निर्देशन। संसदीय छानबिन समितिले आज पूर्व अर्थमन्त्री शर्मासँग सोधपुछ गर्ने। रविन्द्र मिश्रलाई फेरि कोरोना संक्रमण पुष्टि। एसईको रिजल्ट आउन अझै केही समय लाग्ने। पशुपतिमा सुनको जलहरी, 10 किलो सुन हिनामिना। कालीगढको ज्याला समेत खुलेन। भक्तपुरमा खानेपानीका जारभित्र किरा र लेउ लागेको देखियो। माधव नेपालको आरोप, केपी ओलीकै कारण नेकपा सकियो, एमाले पनि फुट्यो। रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सम्बन्धी महत्त्वपूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल साउन 4 गते बुधबार। आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, देश तथा विदेशका महत्त्वपूर्ण खबरसँगै तपाईहरूमा आज दिनभरिका सबै मुख्य समाचार राख्नेछौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य समाचार सुरु गरौँ। केपी ओलीकै कारण नेकपा सकियो, एमाले पनि फुट्यो भन्दै माधव नेपालले लगाएको आरोपको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीकै कारण नेकपा विघटन भएको बताएका छन्। गत वैशाख 30 गते आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई बुधबार काठमाडौँमा प्रशिक्षण दिने क्रममा नेपालले यस्तो बताएका हुन्। हामीले विद्रोह गरेर आएका हौँ। नयाँ पार्टी बनाएर कमिटी बनिसकेको अवस्थामा हामी निर्वाचनमा गयौँ भन्दै उनले भने, ओलीका कारण कमरेडहरू भन्नेहरू जति पाखा लागेर गए, पार्टीमा समस्या आए, पार्टीका सबै बैठक बस्न सकेनन्, बहुमत पुग्दैन कि भनेर बस्न छाडे, पार्टी चल्नै नसक्ने अवस्थामा पुगिसकेपछि पार्टीभित्र बस्न नसक्ने अवस्था भएपछि विद्रोह गर्यौँ भन्दै माधव कुमार नेपालले भनेका छन्। नेकपा विभाजनको प्रमुख कारण सांसद विघटन पनि भएको उनले बताएका छन्। काठमाडौँ उपत्यकाभित्रै हैजाको महामारी फैलिएको वर्तमान समयमा सर्वसाधारणले पैसा तिरेर पिउने पानीमाथि पनि पानी उत्पादन कम्पनीले अत्यन्तै लापरवाही गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्लाधिकारी माधव प्रसाद शर्माको नेतृत्वमा चागोनारायण नगरपालिका 3 झौखेलमा सञ्चालित विभिन्न खानेपानी कम्पनी अनुगमनका क्रममा यस्तो लापरवाही भेटिएको हो। सर्वसाधारणले प्रतिबोतल तथा जारलाई रु 20 देखि रु 50 सम्म तिरेर पिउँदै आएका यहाँका विभिन्न खानेपानी कम्पनीले अत्यन्तै पुराना जार, कुहिएको लेउ समेत भेटिएका जारलाई अनुगमन टोलीले नष्ट गरेको छ। विभिन्न ब्रान्डका खानेपानीको जारभित्र किरा र लेउ भेटिएको जनगुनासो बढेपछि जिप्रकाको नेतृत्वमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, उपभोक्ता महासंघ, जिल्ला घरेलु कार्यालय, उद्योग वाणिज्य संघ, पत्रकार लगायतका विज्ञ र सरकारवाला निकाय सहितको टोलीले अनुगमन गरी खानेपानीमा लापरवाही गरेको पाइएको छ। र साथमा भक्तपुरमा खानेपानीका जारभित्र किरा र लेउ भेटिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको रिजल्ट अबको एक साताभित्र प्रकाशित गर्ने तयारी रहेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष मासराम शर्माले अबको एक साताभित्रमा एसईको परीक्षा अथवा नतिजा प्रकाशन गरिने हामीलाई बताउनु भएको छ। हामीले असार अन्तिम साता परीक्षाफल प्रकाशित गर्ने तयारी गरिएको थियो। चुनावका कारण केही ढिला भयो। अब एक साताभित्र परीक्षाफल प्रकाशित हुन्छ भनी उनले भनेका छन्। परीक्षण फल प्रकाशनका लागि आवश्यक तयारीहरू भइरहेका छन्। वैशाखमा एसई परीक्षा लिएको थियो। एसईमा 5,14,967 विद्यार्थी सहभागी भएका थिए।
अविरल वर्षापछि आएको बाढी पहिरोले सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका 4 ठाउँमा मुख्य राजमार्ग अवरुद्ध भएको छ। दार्चुला, बैतडी र बझाङमा पहिरोले मुख्य राजमार्ग अवरुद्ध भएपछि यातायात सेवा ठप्प भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार दार्चुलाको शैल्यशेखर नगरपालिकाको नक्तड, बैतडीको पाटन नगरपालिकाको थुम, सुनेरा गाउँपालिका 1 को भन्ज्याङ भन्ने ठाउँमा मुख्य राजमार्गमा माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। बझाङको 26 पाथिभेरा गाउँपालिका 1 को जाले बगरमा सेती नदीले कटान गरेपछि सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 जोरपाटीमा इनार खन्ने क्रममा मंगलबार बिहानदेखि निस्किएको मिथेन ग्याससहितको बालुवा र पानीको फोहोरा आज बिहानदेखि रोकिएको छ। नगरपालिकाका मेयर दीपक रिसालले आज बिहान करिब 3 बजेदेखि माटो र ग्यास मिश्रित ग्यासको मुस्लो निस्किन बन्द भएको जानकारी दिएका छन्। त्यहाँ ट्याङ्कर पठाई र सरसफाई गर्न वडाध्यक्षहरूलाई समेत भनिएको उनले जानकारी दिएका छन्। लुसीटार स्थित सन्तकुमार लामाको घरमा बोरिङ खन्ने क्रममा मंगलबार बिहान 10 बजेदेखि ग्याससहित माटो र पानीको फोहोरा निस्किएको थियो। उक्त फोहोरा वरपरका घरभन्दा माथि पुगेर बस्तीमा फैलिँदा स्थानीय प्रभावित भएका थिए भने करिब 17 घण्टापछि अहिले फोहोर आउन बन्द भएको छ। मेयर रिसालले भने अब सफाई गर्ने तयारीमा छौँ भन्दै उहाँले बताउनु भएको हो। शहरी विकास तथा भवन निर्माण विभागको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल्ड साइट आयोजनाले कम्तीमा एक हप्ता फोहोर मैला ढुवानीका सवारी साधनहरू सञ्चालन नगरिदिन काठमाडौँ महानगरपालिकालाई आग्रह गरेको छ। फोहोर मैला ढुवानीका साधनहरूले 3 पिप्ले बञ्चरे डाँडा सडक मर्मत सम्भार गरी स्तरोन्नति गर्ने काम प्रभावित भएको भन्दै शहरी विकास तथा भवन निर्माण विभागले एक हप्तासम्म फोहोर मैला ढुवानीका साधन सञ्चालन नगरिदिन आग्रह गरेको हो। फोहोर बोकेका गाडी आवतजावत गरिरहने हुँदा सडक निर्माण हुन नसकेकाले गाडी रोक्न आग्रह गरिएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट आयोजनाका निर्देशक रविन्द्र बोहराले जानकारी दिनुभएको थियो। यसअघि विभागले असार 17 र 19 गते सहजीकरण गरिदिन महानगरपालिकालाई समेत भनेको थियो। आज बिहानैदेखिको वर्षाले कैलालीको धनगढी बजार जलमग्न भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 2, 3 र 5 का बस्ती डुबानमा परेका छन् भने डुबानमा परेका कारण आउजाउ गर्न र व्यापार व्यवसाय सञ्चालन गर्न कठिन भएको स्थानीयले बताएका छन्। पानीको उचित निकास नहुँदा धनगढीमा सामान्य वर्षा हुँदा पनि डुबान हुने गर्दछ भने धनगढी लगायत स्थानमा आज बिहानदेखि पानी परिरहेको थियो। जल तथा मौसम विज्ञान विभागले बुधबार र बिहिबार देशभरका आंशिक स्थानमा वर्षाको अथवा अधिकांश स्थानमा वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुनी न्यूनचापी प्रणाली नेपालको भूभाग नजिक रहेकाले यी दुई दिन मनसुनी गतिविधि बढ्ने मौसमविद मन्जु बासीले बताएकी छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत स्थानीय निर्वाचनमा गठबन्धनको गीत गाएर बस्दा पार्टी कमजोर भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले गठबन्धनको कुनै भरोसा नभएको बताएका छन्। गठबन्धनको धेरै भरोसा छैन, गठबन्धनको भर परेपछि अरूले अरूको सहारामा बाँच्नु पर्दो रहेछ। उनले भने अरूको भरमा बाँच्ने मान्छेले केही गर्न सक्दैन। आफ्नै शक्तिमा भरोसा गर्ने, आफ्नो तागत जित्छु भन्ने भरोसा भएकाहरूले पार्टीको पनि विश्वास जित्न सक्दा रहेछन् भन्दै उनले भनेका छन् र आफ्नो आधार र शक्ति बनाउन नसक्नेहरू अरूको आशमा बाँच्नु पर्दो रहेछ भन्दै उनको स्वीकारोक्ति थियो। र साथमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको शक्तिमा मात्रै आश्रित नहुन कार्यकर्तालाई निर्देशन दिएका छन्। यानि कि गठबन्धनको मात्रै भर नपर्न कार्यकर्ताहरूलाई माधव नेपालले निर्देशन दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावबाट एमाले सरकारमा फर्किनुपर्ने भन्दै त्यसको तयारी गर्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। आज बागमती प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै ओलीले उक्त निर्देशन दिएका हुन् भने देशको समृद्धिको विकासको जुन लय समातेको थियो त्यस लयलाई फेरि प्राप्त गर्ने र अगाडि बढाउने बाटोमा लान सक्ने त्यस्तो सरकारको गठन आगामी निर्वाचनबाट गर्नुपर्नेछ। उनले भनेका छन्, यी उद्देश्य प्राप्त गर्ने गरी हामी अगाडि बढ्नुपर्नेछ। उनले आगामी मङ्सिरमा चुनाव हुनुपर्ने भन्दै यसबीचमा भ्रष्टाचार र विकृति विरुद्ध सङ्घर्ष गर्नुपर्ने र जनतालाई सरकारले दिएका पीडालाई अन्त्य गर्नुपर्ने पनि बताएका छन्। राष्ट्रियता विकास सुशासनलाई उपयुक्त ढङ्गले बढाउन एमालेको सरकारले मात्र सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको हो। नेपाल मजदुर किसान पार्टी नेमकिपाले भारत भ्रमणका विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदलाई जानकारी गराउनु पर्ने माग गरेको छ। प्रचण्ड भारत भ्रमणमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजु राणा पनि भारतमै रहेको र त्यही बेलामा भारतीय पक्षले नेपाली भूमि मिच्ने क्रम बढाएको दावी गर्दै नेमकिपा सांसद प्रेम सुवालले प्रचण्डले भारत भ्रमण बारेमा जानकारी गराउनु पर्ने बताएका छन्। सरकारी अधिकारीहरू र नेताहरू जति जति भारत भ्रमणमा जाने गर्छन् त्यति त्यति भारतीय पक्षले नेपालको भूमिमा अतिक्रमण बढाएको भन्दै उनले बताएका छन्। सांसद सुवालले अघि भने, माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भर्खरै भारत भ्रमण भयो। प्रधानमन्त्री नेका नेत्री आरजु राणा पनि उतै हुनुहुन्छ। यही बेलामा नेपाली भूमिमाथि भारत सरकारले मिच्ने काम पनि अघि बढाएको छ। यसरी माओवादी अध्यक्षज्यूलाई संसदमा बोल्न दिन जरुरी छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 संशोधन गर्न बनेको विधेयक संघीय संसदबाट पारित भएको छ। पारित विधेयकमा मुख्यतः इन्जिनियर बन्नका लागि स्नातकसम्मको अध्ययन पूरा गरिसकेपछि लाइसेन्स लिनुपर्ने र लाइसेन्स लिन परीक्षा पास गर्नुपर्ने प्रावधान राखिएको छ। विधेयक अनुसार चिकित्सक, नर्स, वकिल, शिक्षक जस्तै इन्जिनियरहरूले लाइसेन्स परीक्षा उत्तीर्ण गरेपछि मात्रै नेपाल इन्जिनियरिङ परिषदबाट लाइसेन्स पाउनेछन् भने लाइसेन्स पाएपछि मात्रै इन्जिनियरले पेसा गर्न पाउनेछन् भन्दै बताएको छ। 29 जेठ 2076मा दर्ता भएको विधेयक राष्ट्रिय सभाबाट 14 पुस 2076मा पारित भए फेरि प्रतिनिधि सभामा आएको थियो भने राष्ट्रिय सभाबाट आएको 30 महिनापछि प्रतिनिधि सभाले पनि पारित गरेको हो। यानि कि अब इन्जिनियर बन्न पनि लाइसेन्स अनिवार्य गरिएको छ। विश्वभरको पासपोर्ट र्याङ्किङको सूचीमा नेपाली राहदानी पासपोर्ट विश्वकै कमजोर सूचीमा परेको छ। हेन्ली पासपोर्ट इन्डेक्स 2022 क्वार्टर 3 रिपोर्टमा नेपाल विश्वकै कमजोर मध्ये 6औं स्थानमा देखिएको छ। पहुँचको आधारमा 112औं र्याङ्कमा विभाजन गरिएको रिपोर्टमा नेपालको पासपोर्ट 106औं स्थानमा छ भने यसअनुसार र्याङ्किङको आधारमा नेपाल छैठौं कमजोर पासपोर्ट भएको मुलुक हो। नेपाल रहेको 106औं स्थानमा प्यालेस्टाइन पनि छ। नेपालको पासपोर्टले 38वटा मुलुकमा अनराइभल भिसा मार्फत सोझै पहुँच पाउने रिपोर्टमा उल्लेख गरिएको छ। नेपालभन्दा मुनि Palestine, Somalia, Yemen, Pakistan, Syria, Iraq र अफगानिस्तान रहेका छन्। विश्वभरका देशहरूको पासपोर्टको तुलना गरेर सार्वजनिक गरिएको रिपोर्टमा पुच्छरमा अफगानिस्तान रहेको छ। यानि कि नेपालको पासपोर्ट विश्वकै कमजोर सूचीमा राखिएको छ। नागरिक माझ लोकप्रिय भए पनि प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई नै श्रीलङ्काली सांसदले राष्ट्रपति चयन गरेको छ। नागरिकले विक्रमसिंघेले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने भन्दै प्रदर्शन गरिरहेका छन्। उनले 134 मत पाए भने निकटतम प्रतिद्वन्द्वी दलस अलापेरुमाले 82 मत पाएका छन्। 223 सांसद रहे पनि 2 जना सांसद मतदानमा अनुपस्थित भए भने 4 मत बदर भयो। राष्ट्रपति निर्वाचित भएलगत्तै विक्रमसिंघेले देशको आर्थिक सङ्कट समाधानका लागि सबै दललाई मिलाएर काम गर्ने बताएका छन्। देश आर्थिक सङ्कटमा फसेपछि नागरिकले राष्ट्रपति भवन र प्रधानमन्त्रीको कार्यालय कब्जा गरेका छन्। देश छाडेर भागेका निवर्तमान राष्ट्रपति गोटाबाया राजपक्षेले राजीनामा दिएपछि श्रीलङ्कामा नयाँ राष्ट्रपति चयन गरिएको हो। उनको कार्यकाल 2024को नोभेम्बरसम्म रहनेछ। नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठकको सुरुका 4 दिनमा संस्थापन पक्ष पुरै हाबी भएको थियो। बैठक देख्ने जो कोहीले सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा फेरि पनि पार्टीभित्र एक छत्र कायम गर्न सक्षम छन् भन्ठान्ने अवस्था थियो। यही बेला त हो सभापति पक्षका केन्द्रीय सदस्यहरू महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध खनिएको। उनीहरूले संस्थापन पक्षले प्रहारको तारो महामन्त्री द्वयका साथै इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले समेत बनाएका थिए। सभापतिलाई कमजोर बनाउन लागेको, पार्टी प्यालेसमा गुटको बैठक गरेको, पार्टीमा छलफल नगरी निर्वाचन आयोग पुगेको, प्रचारमुखी भएको, तालमेलको निर्णयलाई आत्मसात गर्न नसकेको लगायतमा आरोप संस्थापन पक्षले लगाएको थियो। यो सँगै गगन थापाका विश्व हाबी भएका निर्णय जसले शेरबहादुर देउवाको एकाधिकारलाई चुनौती समेत दिए भन्दै बताइएको छ। महालेखा परीक्षकको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले पशुपतिमा सुनको जलहरी राख्दा करोडौं रुपियाँ बराबरको सुन हराएको आशंका गरेको छ। कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा पशुपतिमा सुनको जलहरी राख्दा 10 किलो सुन हिनामिना भएको उल्लेख गरिएको छ। 2070 सालमै पशुपति विकास कोषले राख्ने भनेको सुनको जलहरी विवाद भएपछि तत्काललाई रोकिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालको शिवरात्रिमा पशुपतिमा सुनको जलहरी राखेका थिए भने त्यसका लागि पशुपति विकास कोषले नेपाल राष्ट्र बैंकसँग 80 करोड रुपियाँ बराबरको 103 किलो सुन खरिद गरेको थियो। त्यसमध्ये जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किलाल लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 514 ग्राम रहेको छ। यी सबै निर्माण सकिएपछि बाँकी रहेको 10,976 ग्राम सुनको रिङ बनाएर जलहरीमा लगाएको कोषले बताएको छ। तर महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनमा जलहरीमा लगाइएको रिङ बनाउन सो सुन प्रयोग भए नभएको पुष्टि हुने कुनै पनि कागजात कोषबाट पेश नभएको उल्लेख गरेको छ। यानि कि पशुपतिमा सुनको जलहरी बनाउने क्रममा 10 किलो सुन हिनामिना भएको बताएको छ भने कालीगढको ज्याला समेत अहिलेसम्म नखुलाइएको बताइएको छ।
विवेकशील साझा पार्टीका रविन्द्र मिश्रलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले आफूलाई दोस्रो पटक कोरोना संक्रमण पुष्टि भएको बताएका छन्। उनलाई यसअघि 6 महिना पहिले कोरोना लागेको थियो। मिश्र केही दिनदेखि बिरामी थिए भने अहिले फेरि कोरोना संक्रमण भए लक्षणहरू पहिलो पटक जस्तो कडा छैन भन्दै उनले भने ज्वरो, कम्मर दुखाइ र घाँटीमा समस्या छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, आज संसदीय छानबिन समितिको बैठक बसेको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेका पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन समितिको बैठक बसेको हो। बैठकमा पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई बोलाएर सोधपुछ गर्ने कार्यक्रम रहेको थियो भने त्यस्तै समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा बाहिरका मान्छे प्रवेश गराएको समाचार बाहिर ल्याउने अन्नपूर्ण पोस्ट र कान्तिपुर दैनिकका सम्पादकसँग पनि छलफल गर्ने तयारी रहेको समेत बताएको छ। नेपालको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्समा कबड्डी 4ले सर्वाधिक कमाई गर्ने फिल्मको कीर्तिमानी रचेको छ। मंगलबारसम्मको कमाई हेर्दा यानि कि अघिल्लो दिनसम्मको कमाई हेर्दा पनि दयाहाङ राई स्टारर फिल्मले भारतीय फिल्म केजीएफ च्याप्टर 2 को कमाईलाई पनि उछिनेको छ। मंगलबारसम्म क्युएफएक्सका 26वटा पर्दाबाट कबड्डी 4ले 7 करोड 9 लाख रुपियाँ ग्रस कमाएको छ भने केजीएफ च्याप्टर 2 को लाइफ टाइम कलेक्सन 7 करोड 1 लाख ग्रस रहेको छ। दर्शक महानुभाव, आज सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 200 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। आज छापावाला सुनको मूल्य 94,000 रुपियाँ र तेजाबी सुनको मूल्यमा 93,500 रुपियाँ तोकिएको छ। गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग्दै प्रदर्शन गर्दै आएका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी निकट विद्यार्थीहरूले आज बालुवाटार स्थित राष्ट्र बैंक कार्यालय परिसरमा कालो ब्यानर टाँगेका छन्। यसअघि 1 साउनमा नेविसंघ र अखिल क्रान्तिकारीले बालुवाटार क्षेत्रमा प्रदर्शन गरेका थिए भने प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा केही विद्यार्थीहरू घाइते भएका थिए। गभर्नरको गलत नीतिका कारण अर्थव्यवस्था सङ्कटपूर्ण अवस्थामा पुगेको, उनको शैक्षिक योग्यमा प्रश्न उठेको र एम अधिकारीको नाम नेकपा एमालेको अर्थ विभाग सदस्य बनेको भन्दै कङ्ग्रेस र माओवादी केन्द्रका विद्यार्थी सङ्गठनहरूले गभर्नर अधिकारी विरुद्ध प्रदर्शन पनि गर्दै आएका छन्। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको नतिजा सार्वजनिक गरेको छ। आयोगले असार 18 गते सञ्चालन गरेको लिखित परीक्षामा सहभागी उम्मेद्वारहरूको नतिजा प्रदेश लगायत सार्वजनिक गरेको छ भने सहभागीमध्ये 23,000 जनाले अध्यापन पत्र बुझाउन सफल भएका छन्। आयोगका अनुसार 439 परीक्षार्थीहरूले सेट अथवा कि लेख्न नजानेका परीक्षा रद्द गरिएको जनाएको छ भने अध्यापन अनुमति पत्र परीक्षामा समावेश भएको जिल्ला स्थित शिक्षा विकास तथा समन्वय इकाइबाट वितरण हुने आयोगले जनाएको छ। त्यसका लागि आयोगले केही दिनमा सूचना जारी गर्ने समेत जनाएको हो। नेकपा एमाले स्वास्थ्य बीमा कार्यक्रम पूर्ववत रूपमै सञ्चालन गर्न माग गरेको छ। देशका विभिन्न अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेको आम नागरिकहरूले सहज ढङ्गले उपयोग गर्न नपाएको प्रति ध्यानाकर्षण भएको भन्दै एमाले पूर्ववत रूपमै स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न माग गरेको हो। वर्तमान सरकारले 2079-80 को बजेट वक्तव्यमा लाभग्राहीलाई सामुदायिक तथा सरकारी अस्पतालहरूबाट मात्र स्वास्थ्य बीमाको सेवा प्रदान गर्ने व्यवस्था मिलाउने र त्यसका लागि सबै सामुदायिक तथा सहकारी अस्पतालहरूमा सामाजिक स्वास्थ्य इकाइ स्थापना गर्ने उल्लेख गरेको छ। साथै स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन बीमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ भन्ने व्यवस्था पनि गरिदिएपछि विभिन्न अस्पतालले सूचना निकालेर स्वास्थ्य बीमा कार्यक्रम बन्द गरिएको घोषणा गरेका छन्। यानि कि स्वास्थ्य बीमा कार्यक्रम पूर्ववत रूपमै सञ्चालन गर्न एमाले माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनाव राम्रो नभएको पनि बताएका छन्। टिकट पाए जित्छु, नपाए जसले पाउँछ उसैलाई जिताउँछु भन्ने नाराको व्यापक उल्लङ्घन भएको उनले बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा एमाले अध्यक्ष ओलीले टिकट पाए जित्छु, नपाए जसले पाउँछ उसैलाई जिताउँछु भन्ने नारा सही भएको बताएका छन्। उनले अघि भनेका छन्, व्यवहारमा चाहिँ उल्टो भयो, पाए जित्छु नपाए हराउँछु भन्ने भयो। कुनै उम्मेद्वार हार्दा एमाले हार्ने भन्दै उनले व्यक्तिगत अहम छाड्नुपर्ने बताएका छन्। उनले अघि भनेका छन्, सानातिना कुरामा अल्झिने होइन, हाम्रा महान अभिभारा पूरा गर्न एमाले एक डिक्का हुन्छ, एक डिक्का हुनु पनि पर्दछ। ओलीले यति भन्दा हलमा पर र ताली बज्यो, तर ओली असन्तुष्ट देखिए। ओलीले भने, ताली थोरैले बजाउनु भयो। केपी ओलीले अघि भने टेबुल ठोक्दै नेकपा एमाले एक डिक्का भएर उभिन्छ, एक डिक्का भएर अगाडि बढ्छ, एक डिक्का भएर बाधा व्यवधानसँग जुझ्दै तिनलाई पराजित गर्दै विजय हासिल गर्छ। अघिल्लो पटक अलि ताली बज्यो, तर केपी ओली भने अझै पनि सन्तुष्ट देखिएनन्। उनले प्रश्न गरे, यसमा हामी सबैको प्रतिबद्ध छौँ नि होइन भन्ने, हामी इमान्दारीका साथ लाग्छौँ होइन भन्दै उनले कडा प्रश्न पनि गरेका छन्।
चिट लुकाएको आरोपमा छात्रा परीक्षार्थीहरूलाई दुर्व्यवहार गरेको आरोप लागेका दुई कर्मचारीलाई हेटौँडा क्याम्पसले निलम्बन गरेको छ। उनीहरूमाथि स्नातक तह दोस्रो वर्षको परीक्षा दिन आएका दुईजना छात्राहरूलाई चिट लुकाएको आरोपमा कपडा खोल्न लगाएर दुर्व्यवहार गरेको आरोप लागेको छ। यस्तै घटनाबारेमा छानबिन गर्न समिति समेत गठन गरिएको छ भने क्याम्पस प्रमुख डाक्टर देवेन्द्र चन्द्र भट्टको संयोजकतामा गठित समितिले 3 दिनभित्र प्रतिवेदन पेश समेत दिने बताइएको छ। छात्रामाथि दुर्व्यवहार भएको भन्दै विद्यार्थीले क्याम्पसमा तोडफोड समेत गरेका छन्। यानि कि विद्यार्थीमाथि दुर्व्यवहार गरेको आरोप लागेका हेटौँडा क्याम्पसका दुई कर्मचारी निलम्बित भएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। दिनभरिका देश तथा विदेशका सबै महत्त्वपूर्ण खबरहरू तपाईँहरूले सुनिसक्नु भएको छ। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्ट तथा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।